ल है साथीहरू, यो चाहिँ बाँसेचौरी यो त्यत्तिकै फेमस छ हाम्रो पूर्वको एकदमै एकदम पिकनिक खाने प्लेस। त्यहाँदेखि भएन नि यो माथि ढुङ्गामाथि टाइलमाथि पोलेको मासु लास्टै फेमस छ साथीहरू। अब तपाईँहरू त सबै प्रायः जसो आइराख्नु भएको छ है, नआउनु भएको साथीहरू पनि आउनु होला। ल को को आउनुभएको छ कमेन्ट गर्नुहोस् है साथीहरूले। हेर्नुहोस् त, आमामामा हेर्दै खुवाउ खुवाउ लाग्दो छैन, सर र र र र र र र र पोल्दा त स्याहार है लुगा। ल यसरी पोलाइ भइरहेको छ मजाले। ल यसरी पोलाइ हुन्छ साथीहरू। ल आमामा रातो रातो हेर्दै खुवाउ खुवाउ लाग्दो छ त बहिनी, यो थुकै निल्ने खालको है, थुकै निल्ने खालको।
हेलो, नलिनु है, भरे भुँडी दुख्ला फेरि।
ल ल भुँडी दुख्छ है साथीहरू। ल हेर्नु त, यस्तो देखेपछि त अनि खुवाउँ खुवाउँ कुदेर आउनु मनपर्छ नि त। यस्तो ल यस्तो भिडियो देखेपछि अन्त नि यहाँ पाक रातो भइरहेको छ है मजाले।
फोटो खिच्नु जानुभएको।
सर र र र र र र च्वाइँ पारामा हेर्नु त, आमामा हेर्दै खुवाउँ खुवाउँ लाग्दो खालको भइसक्यो साथीहरू। हट यस्तो भएपछि त अनि यस्तो भएपछि अनि खाउँ खाउँ लागिहाल्छ नि, अनि कुदेर आउनुपर्छ फेरि। यो बाँसेचौरी भन्ने ठाउँ चाहिँ एकदम फेमस भइरहेको छ है, लास्टै फेमस। त्यही अन्त यहाँको पोलेको मासु खाएर अरू ठाउँको त चित्तै बुझ्दैन हौ, जहीँ गयो भने यहीँ आउनु मनपर्छ साथीहरूलाई। हेर्नु त यस्तो पारामा सर र र र र र ल यसरी पोल्ने हो साथीहरू है। मजाले यसरी पोलेपछि त्यो धेरै बोसो झर्छ सट्टैसँगले, अनि मासु मासु रहन्छ नि त होइन, खाने एकदम मजा आउँछ है। चट्टसँग यसलाई मोलेर चाँदेर होइन खाँदाखेरि यस्तो दामी हुन्छ। ल यसरी उठ्छ त आगो त अब यसरी उठ्छ। अनि यो बढी तेल भएको चाहिँ यताबाट बगेर जान्छ है, चट्टै बगेर जान्छ यता पर जाँदैछ। पानी धारा जस्तै पो हुँदो रहेछ हौ। ए पोलेर मारेर ल सर र र र। बाँसेचौरी चाहिँ यो पूर्वको एकदम फेमस ठाउँ भएको छ। यहाँ चाहिँ विशेष गरी ढुङ्गामाथि अथवा टाइलमाथि पोलेको मासुहरू चाहिँ एकदम फेमस छ है। यहाँ चाहिँ लगभग धेरैजना मान्छेले रोजगारी पाइरहेछ है। लगभग यो यसो सरर घुम्दाखेरि 100वटा जति त अलिक पुग्दैन होला, 50 जति होला सायद, 50वटा जति टहरा छ। यो सबैमा चाहिँ मासु पोलेर दिने व्यवस्था छ। यसमा चाहिँ अब सुँगुरको मासु, खसीको, कुखुराको सबै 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 चाहिँ पाइन्छ है यहाँ चाहिँ। अनि अरू सफारीवालाहरू चाहिँ हेलो, आराम हुन्छ? अब फर्किनु भएको? ए ल, यहाँ सफारी टेम्पोदेखि लिएर सबैजनाले चाहिँ यहाँ रोजगारी पाएको छ है अहिले। अन्त मान्छेहरू आएको आइछ यता, यो परैसम्म छ, आँखा नभ्याइन्जेलसम्म। यहाँ तपाईँको अरूभन्दा पनि यो पिकनिकको टाइममा झन् बबालै हुन्छ नि त मान्छे यहाँ। पिकनिकको टाइममा त यहाँ त खुट्टा टेक्ने ठाउँ हुँदैन। अब अहिले चाहिँ अलिक पिकनिकको अलिक अफ सिजन भइसक्यो, त्यही भएर अब र पनि अझै मान्छे त टन्नै छन्, खाने जति त पुरा टन्नै छ। फर्किनु भयो ल है त। यस्तै छ। अब यो बाँसेचौरी चाहिँ अब सधैँ आउने मान्छेलाई थाहा छँदैछ कस्तो आइटम पाउँछ, के के पाउँछ भनेर होइन। यहाँ अर्को पनि निकै ठुलै बन्दो रहेछ है, एकदम बबाल बबाल चिजहरू पाउँछ ल। अनि हाम्रो यहाँको अब लुगा हुनुहुन्छ, उहाँकोमा चाहिँ निकै मिठो पाइन्छ है, एकदम मिठो पाइन्छ। अलि लुगा के छ अहिले यहाँ हाम्रो मान्छेहरू कतिको आउजाउ बढी भइरहेछ आजकल?
हजुर। ओ अहिले ठिकै छ लुगा यसो, अब दिनमा 10, 15, 20 किलो पोलिदिन्छ, ठिकै छ अहिले।
ए 30 किलो 40 किलो लगभग गइरहेछ होइन, भनेपछि निकै राम्रै रहेछ, ठिकै छ।
बेसी ठिकैको छ।
अहिले अरू अब कता कताबाट आउँछन् धेरै जस्तो मान्छेहरू?
यहाँ झापा, मोरङ, सुनसरी, धरान भनौँ, धरान, कहिले कहिले काँक्रेल, कहिले कहिले सिक्किमबाट पनि आउनुहुन्छ लुगा।
ए हो, ए उता सिक्किमबाट पनि, सिक्किम दार्जिलिङ भयो होइन।
सिक्किमबाट पनि आउनुहुन्छ। हजुर, आउनुहुन्छ।
हो, जस यसले चाहिँ तपाईँहरूलाई राम्रै भइरहेछ नि त होइन, घर खर्च चलिरहेछ।
अहिले ठिक ठिकै छ यसो, घर खर्च चलिरहेको छ भन्नुपर्छ लुगा।
हो, यहाँ तपाईँहरूको के यकिन डाटा छ यहाँ कति घर हुनुहुन्छ भनेर?
यहाँ त 6 होला हौ, लगभग मासु पोल्ने मात्रै 20-22वटा मासु पोल्ने मात्रै खर्च लगभग होला।
ए अँ हजुर।
अनि यताउता चाहिँ अलिक धेरै होला।
ए भनेपछि निकैले रोजगारी पाएको रहेछ है।
निकै धेरैले रोजगारी पाएको छ भनौँ न।
ल ठिक छ। अब उहाँकोमा चाहिँ अब तपाईँलाई थाहै छ, एकदम मिठो बनाउनुहुन्छ।
अहिले सिस्टम त सबैको एउटै छन् होइन, अहिले ठिकै छन् भन्नुपर्छ यो।
हो, तर यहाँ पोलाइ एकदम सधैँ एकदम राम्रो छ।
अब हामीले भन्दा पनि कस्टमरले भन्ने कुरो हुन्छ होइन, त्यस कारणले कस्टमरले ठिकै छन् भन्नुहुन्छ।
हो राम्रै छ। अब हामी पनि आइरहेको छौँ, हामी पनि अब आएको लगभग लगभग 2-4 वर्ष भइसक्यो।
ठिकै छ।
एकदम राम्रो पोल्नु चाहिँ उहाँ चाहिँ ल आउन सक्नुहुन्छ। अब उहाँ चिनिसक्नुभयो उहाँलाई होइन। ल त्यस्तै छ कुराकानी साथीभाइहरू। ल हाम्रो बहिनी पनि आज निकै लङ टाइम पछाडि चाहिँ अब यहाँनिर के अरे
मऱ्यो गलेर भिडियो बनाउँदा बनाउँदा गरेर हामी त बल्ल आयौँ।
गलेको
3 वर्ष पछाडि म आएको।
कस्तो लागिरहेछ त नि?
एकदम राम्रो मौसम पनि एकदम राम्रो।
अनि सधैँ त सन्तोष दाजुले भिडियो बनाएर हेर्दा हेर्दा होइन थुक बिलेर
मेरो थुक बिल्थ्यो भिडियो हेर्दा।
होइन, आज चाहिँ अगाइन्जेल खाने होइन, भित मरिन्जेल खाने हो।
आज चाहिँ म पनि खानु पाउँ। आज त यहाँ आउने।
ए ल खै पाङ भान्जालाई देखाउँ।
ओ ए ल हेलो ए यता।
हेलो, पाङ भान्जाको त पहिलोचोटि होला हौ यहाँ होइन।
ऊ त पहिलोचोटि।
ल पाङ भान्जा नि खाने अब ल।
अब खाने।
लु बसौँ ल उता गएर हामी ठाउँमा ल।
लु बसौँ ल।
ल उहाँ चाहिँ अब हाम्रो बहिनी पऱ्यो है।
हजुर, म बहिनी सेवारो, मेरो भीमा फागो।
के नाम भन्नुभयो तपाईँको? ए भीमा फागो, भीमा तिबे।
हजुर, शङ्खसभा।
ए शङ्खसभा।
शङ्खसभा फादिङ।
ए ल यता हाम्रो त पूजा बहिनीको साथी रहेछ, बहिनीको साथी बहिनी नै पऱ्यो होइन।
हजुर। पानी।
त्यही भएर अब हामी चाहिँ सबैजना आएको छौँ।
पानी सानो।
र यहाँ सङ्गीता माबो, सङ्गीता म्याडम त सधैँ नै आउने हो, सधैँ नै आउने हो होइन।
सङ्गीता म्याडम पानी मलाई त नदेखाउनु न अब त।
अब भान्जा पनि। अनि के छ हाम्रो बहिनीलाई चाहिँ अब आज कतिको एक्साइटेड हो?
कसरी खानु पर्ने हौ?
म त चिप्स खाँदैछु एकदम यसो।
जान्दिनँ है यसरी हो दिदी चाहिँ।
कति धेरै पछि आज सुँगुरको मासु पोलेको खानु पाउन कहिले आउँछ जस्तो भइरहेछ मलाई त।
गम्ती गम खाने होइन। आयो।
पानी पिउनु हो।
गर्मीले।
अनि मैले भिडियो हाल्दाखेरि ऊ थुक बिलेर हैरान बिचरा, अनि आउनु पऱ्यो नि खानुको लागि।
त्यो लाइन पो छैन र खानु।
ल आज चाहिँ
आज त खाने हो कति वर्ष पछाडि।
अन्त मजा आउँछ आज।
आज त मजा।
ल ल के छ अनि ब्युटिफुल मान्छेको खबर चाहिँ?
दामी छ।
आज निकै राम्रो देखिन्छ त, त्यो भएर यो के को कमाल हो यो। ल यस्तै छ, निकै गम्भीर मोडमा देख्छु त।
अब त्यही गर्दा
बोल न के रे के।
सेकुवा पर्खाइमा छु है म चाहिँ।
ल सेकुवा कतिखेर आउँछ भन्ने कुरा है।
म त यहाँनिर पलेटी मारेर लिम्बू पहिला लिम्बूको रीतिरिवाज यस्तै थियो नि होइन दाजु?
त्यस्तै थियो।
पहाडमा त।